दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत गर्छु म रञ्जिता पोखरेल। एक साता अघि असोज 13 गते सोमबार साँझ सामाजिक सञ्जाल र अनलाइन मिडियाहरूमा एकाएक प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरामाथि गम्भीर आरोप लागेको समाचार आयो। संसद सचिवालयमै कार्यरत एक महिला कर्मचारीले सभामुखबाट आफूमाथि दुर्व्यवहार भएको आरोप लगाएपछि यो घटना बाहिरिएको थियो। संसदकै कर्मचारीले असोज 12 गते आइतबार साँझ सभामुख महराले आफ्नै डेरामा आई आफूमाथि बलात्कार गरेको आरोप लगाइन्। यति बेलासम्म यो घटना अन्तर्राष्ट्रियकरण भइसकेको थियो। हरेक मिडियाले प्रमुखताका साथ यसलाई प्रकाशन प्रसारण गरे। ती समाचार पढेर धेरैले लज्जाबोध भएको महसुस गरे। तर मंगलबार एक मिडियामा आफै उपस्थित भई पीडित भनिएकी रोशनी शाहीले आफ्नै भनाइको खण्डन गर्दै महरा निर्दोष रहेको बताइन्। आफू डिप्रेसनको बिरामी रहेकाले अघिल्लो दिन जे जे बोले पनि आफूलाई याद नभएको र त्यसमा सत्यता नभएको अनि पत्रकारले नै बढाई चढाई लेखेको आरोप समेत लगाइन्। मंगलबारदेखि शुक्रबारसम्म 4 दिन सञ्चार माध्यम र सामाजिक सञ्जालमा महरा र शाहीबारे अनेक टीका टिप्पणी भए। सर्वसाधारणदेखि अधिकारकर्मी, कानून व्यवसायी, प्रमुख प्रतिपक्षी दल र केही अन्य दलका नेताहरूले समेत महरा दोषी भए कारवाही हुनुपर्ने माग गरे। केहीले भने स्त्री चरित्रम भन्दै रोशनीकै उछित्तो काडे। यतिन्जेलसम्म पनि महरामाथिको आरोप नयाँ बानेश्वर स्थित प्रहरी वृत्तमा पुगे पनि लिखित जाहेरी भने परेन। प्रहरीले शाहीको कोठाको तत्कालीन अवस्थाको फोटो र भिडियो समेत खिचेर लग्यो। शाहीले बोलाएपछि सञ्चारकर्मी समेत त्यहाँ पुगे र समाचार बाहिरियो, तर कानूनी प्रक्रिया भने अगाडि बढेन। यसैबीच सोमबार राति सभामुख महराले आफूमाथिको आरोप निराधार भएको उल्लेख गरे। कर्मचारीले समायोजनमा परेपछि आफूमाथि रिस पोखेको सभामुख महराले स्पष्ट पारे। उनको सचिवालयले त सोमबार राति विज्ञप्ति नै जारी गरेर आफूमाथि लागेको आरोप पूर्ण रूपमा कपोल कल्पित र झुट रहेको दावी गर्यो अनि बलात्कार आरोप लागेपछिको अवस्थामा के गर्ने भन्ने बारे सभामुख महरा पनि परामर्शमा जुटे। सभामुख महरा मंगलबार बिहानैदेखि आफ्नै निवासमा पार्टीका आफू निकट नेताहरूसँग परामर्शमा जुटे। महराले कानूनविद, पार्टीका नेता तथा संसद सचिवालयका पदाधिकारीसँग छलफल गरे। महरामाथि बलात्कारको आरोप लागेपछि राजीनामा दिनुपर्ने दबाव बढ्यो। सत्तारूढ नेकपाकै नेताहरूले राजीनामा तथा निष्पक्ष छानबिनको माग गरे। त्यस्तै प्रमुख प्रतिपक्षी दल कांग्रेसका नेताहरूले पनि सत्य तथ्य आउने गरी छानबिन हुनुपर्ने माग गरे। अन्तत मंगलबार सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिए। महरालाई सत्तारूढ दल नेकपाले नै राजीनामा दिन सुझाव दिएको थियो। घटनाबारे नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच मंगलबार बिहान छलफल भएको थियो। नेकपाबाटै सभामुख पदमा निर्वाचित भएका महरालाई पदबाट राजीनामा गराउनु नै उचित हुने निष्कर्षमा ओली र दाहाल पुगे र महराले सोही अनुसार राजीनामा दिए। घटना क्रमिक रूपमा अगाडि बढ्दै जाँदा सभामुख महरालाई बलात्कार आरोप लगाएकी महिलाको कोठा पुगेर प्रहरीले मुचुल्का उठायो। प्रहरीले मंगलबार अपराह्न पीडित महिलाको कोठामा गएर रक्सीको बोतल, गिलास तथा महराको भाँचिएको भनिएको चस्मा पनि साथै लग्यो। प्रहरी स्रोतका अनुसार संसद सचिवालयमा कार्यरत ती महिलाको पेरीडाँडा नजिक कोठामा मंगलबार मध्याह्न गई घटनास्थलमा भेटिएका वस्तुहरू नियन्त्रणमा लिएको छ। कोठाको मुचुल्का उठाउन महानगरीय प्रहरी वृत्त बानेश्वर, महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाका अनुसन्धान अधिकृत गएका थिए। रक्सीको बोतल भने महरा आफैले लगेको भन्ने बुझ्नमा आएको प्रहरीले बतायो। महिलाको कोठाबाट बरामद भएका ती वस्तुको फिङ्गर टेस्टका लागि फरेन्सिक ल्याब पनि पठाइए र शुक्रबार नै त्रिवी शिक्षण अस्पतालमा रोशनीको स्वास्थ्य परीक्षण पनि प्रहरीले गरायो। यति हुन्जेलसम्म पनि पीडितले उजुरी हालिनन्। काठमाडौँ बाहिर रहेका आफ्नो श्रीमान आएपछि मात्र जाहेरी दिने वा नदिने भन्नेमा पुगिन्। उनका श्रीमान काठमाडौँ आए तर रोशनीले उनको साथ पाइनन्। बिहिबार शाहीका श्रीमान चित्रजङ शाहीले मन नमिलेको भन्दै नेपाली कागजमा दुवैको हस्ताक्षर सहितको डिभोर्स पेपर सामाजिक सञ्जालमा पोस्ट गरे र छिट्टै कानूनी प्रक्रियामा जाने उल्लेख गरे। उनको यो कदमले रोशनीमाथि नै प्रश्नहरू तेर्सिए। श्रीमानले पनि साथ छोडेपछि रोशनी एक्लिन। आइतबार रातिदेखि बिहिबारसम्मको रोशनीको मनोदशा के थियो त्यो उनलाई बाहेक कसैलाई थाहा थिएन। हाम्रो कल्पना र सहनशीलता भन्दा सायदै निकै ठूलो पीडामा थिइन् उनी। यसबीच उनलाई धम्क्याउने, ब्ल्याकमेल गर्ने लगायतका अनेकन प्रपञ्च रचिएका विषय पनि बाहिरिए। एक त डिप्रेसनको औषधि खानुपर्ने, त्यसमाथि बलात्कार जस्तो हिंसा, श्रीमानसँग डिभोर्स, अनि सबैभन्दा भयानक, यी सबै व्यथाका बावजुद ज्यान मार्ने धम्की र आफैले पीडकलाई निर्दोष करार गर्नुपर्ने बाध्यता। कति विवश थिइन् उनी। हामी एक सेकेन्डका लागि पनि यो परिस्थितिलाई आफूमा कल्पना पनि गर्न सक्दैनौँ। रोशनीले कसरी गरिन् होलिन्? दर्शकवृन्द, रोशनीका पक्षमा घटनाका अनेक प्रमाणहरू थिए। महराको मोबाइल कल, म्यासेज, उनी रोशनी कहाँ गएको, रक्सीको बोतल लगेको, रोशनीका शरीरका चोटहरू सबैले मानौ बयान दिइरहेका छन्। तर केवल लिखित जाहेरीको पर्खाइमा 6 दिन बिते। रोशनीको धैर्यको बाँध शनिबार भत्क्यो, जुन दिन उनले महानगरीय प्रहरी वृत्त बानेश्वरमा आफूमाथि महराले बलात्कार प्रयास गरेको भन्दै किटानी जाहेरी दिइन्। अनि आइतबार महानगरीय प्रहरी वृत्त बानेश्वरको टोलीले महरालाई सभामुख निवास बालुवाटारबाटै नियन्त्रणमा लियो। यो बीच देखियो कहीँ नभएको जात्रा हाँडी गाउँमा। महरा प्रहरीको भ्यानमा चढ्न मानेनन्, उनी आफ्नै गाडीमा सवार भएर प्रहरी हिरासतमा पुगे। उनलाई हतकडी लगाइएको थियो वा थिएन त्यो पनि स्पष्ट भएन। खैर जे होस्, पीडितको उजुरीपछि महरा पक्राउ परे। अनेक दबावका बावजुद रोशनीले न्यायका लागि लड्ने अठोट गरिन्। सरकारी वकिलको कार्यालय दशैंमा बिदा हुँदा अब दशैंको बिदापछि मात्र महराको बयान लिने कार्य सुरु हुनेछ। हरेक घटनाका दुई पाटा हुन्छन्, तर जे होस् प्रमाणका आधारमा महरा कमजोर देखिएका छन्। बाँकी सम्मानित अदालतको हातमा। कानूनका अगाडि सबै समान भनिन्छ, तर कानूनलाई नै चेसको गोटी सरह चल्ने भिभिआइपीहरूको विगतले गर्दा शंका अझै पनि धेरैले गरिरहेका छन्। दर्शकवृन्द, सभामुख जस्तो ओहदामा बसेको सम्माननीय व्यक्तिलाई यति तल्लो स्तरको अकल्पनीय आरोप लाग्नु आफैमा विडम्बना हो। हामी सबैका लागि, देशका लागि ठूलो लज्जाबोध हो। कुनै पनि सामान्य महिलाले सभामुख जस्तो पदमा आसीन व्यक्तिलाई आरोप लगाउनु, त्यो पनि बलात्कार जस्तो विषयमा, यो अलिक गम्भीर नै विषय हो। यहाँ आरोपी र आरोपित जो पनि दोषी हुन सक्छन्। यो काम अदालतको हो, यसका लागि केही समय पर्खिनै पर्छ। आजलाई यति नै। दर्शकवृन्द, आजको कार्यक्रमका बारेमा केही सल्लाह वा सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।